Harry Kane, Erling Haaland, Lukaku, Mateo Retegui र मोइसे किन यी सबै स्ट्राइकरहरूलाई इन्टर मिलानका डिफेन्डर फ्रान्चेस्को अचेर्बीले यो सिजन गोल गर्न दिएका छैनन्। युरोप र सिरी एमा अचेर्बीको पछिल्लो उत्कृष्ट प्रदर्शन च्याम्पियन्स लिगको क्वार्टर फाइनलको पहिलो लेगमा बायर्न म्युनिख विरुद्ध पनि देखियो। 37 वर्षीय अचेर्बीले केनलाई केवल एकपटक सट प्रहार गर्ने मौका दिए, जुन केनले पोस्टमा हानेका थिए। यो प्रदर्शन सेप्टेम्बरमा म्यान्चेस्टर सिटी विरुद्ध हालान्डमाथि गरेको दबावपूर्ण मार्किङ जस्तै थियो। उक्त खेल गोलरहित बराबरीमा सकिएको थियो। अचेर्बीले सन् 2023 को च्याम्पियन्स लिग फाइनलमा पनि हालान्डलाई गोल गर्न दिएका थिएनन्। समग्रमा इन्टरले यो सिजन च्याम्पियन्स लिगका 11 खेलमा मात्र 3 गोल खाएको छ। तीमध्ये अचेर्बी मैदानमा हुँदा मात्र 2 गोल खाएको छ। उनले डिसेम्बरमा बायर लेभरकुजेनसँगको 1-0 को हार मिस गरेका थिए। क्यान्सरको लडाइँ जितेर फर्किएका अचेर्बीले इटालियन सिरी एमा पनि त्यत्तिकै प्रभाव जमाइरहेका छन्। लुकाकु र सिरी एका टप स्कोरर रेतेगुईलाई दुई दुई खेलमा गोल गर्नबाट रोक्न उनी सफल भएका छन्। लुकाकुसँगको दुवै खेल नापोली विरुद्ध 1-1 को बराबरीमा सकिएको थियो। एटलान्टा विरुद्ध इन्टरले 4-0 र 2-0 को सहज जित निकालेको थियो। यी जितले इन्टरलाई लिग तालिकामा शीर्ष स्थानमा पुर्याएको छ। लुकाकु इन्टरबाट गएपछि अचेर्बीसँग 4 पटक आम्ने सामने भएका छन्। ती 4 मध्ये 2 खेल लुकाकुले रोमाबाट खेलेका हुन्। यद्यपि यी सबै खेलमा उनी गोल गर्न असफल रहे। रेतेगुई 22 गोल र किन 17 गोल हाल सिरी ए स्कोरिङ सूचीमा क्रमशः पहिलो र दोस्रो स्थानमा छन्। किनले इन्टरमाथि फियोरेन्टिनाको 3-0 को जितमा 2 गोल गरेका थिए, तर यो खेलमा अचेर्बी अनुपस्थित थिए। त्यसको 4 दिनमै भएको रिम्याचमा अचेर्बी फर्किए, किनलाई गोल गर्न दिएनन् र इन्टरले 2-1 ले जित निकाल्यो। शनिबार काग्लियारी विरुद्धको खेलमा अचेर्बी विश्राममा बस्न सक्छन्, तर अर्को साता सान सिरोमा बायर्न म्युनिख विरुद्धको दोस्रो लेगमा उनलाई पक्कै मैदानमा उतारिनेछ। यदि इन्टरले पहिलो लेगको 2-1 को अग्रतालाई कायम राख्न वा बढाउन सक्यो भने सेमिफाइनल र फाइनलमा अचेर्बीको अर्को ठूलो स्ट्राइकरसँग भिडन्त हुन सक्छ। उनको महत्वपूर्ण प्रदर्शनका कारण इन्टर मिलानको ट्रिबल उपाधि जित्ने सपना अझै पनि जीवित छ। मिलानले च्याम्पियन्स लिगको क्वार्टर फाइनलको पहिलो लेगमा बायर्न म्युनिखलाई उसैको घरेलु मैदानमा 2-1 ले पराजित गर्दै ठूलो जित दर्ता गरेको छ। यो बायर्नको करिब 4 वर्षपछि घरेलु मैदानमा भएको पहिलो युरोपेली हार हो। खेलको पहिलो हाफमा लाउटारो मार्टिनेजले इन्टरका लागि गोल गर्दै अग्रता दिलाएका थिए। उक्त गोल केही अगाडि ह्यारी केनको पोस्ट लागेको प्रहारपछि निस्किएको हो। इङ्ल्यान्डका फरवार्ड केन त्यो मौका चुकाउँदा निकै निराश देखिएका थिए। बायर्नका अनुभवी खेलाडी थोमस मुलरले अन्तिम 5 मिनेटमा बराबरी गोल फर्काएर खेल 1-1 मा ल्याएका थिए, तर त्यसपछि 3 मिनेटमै डाभिडे फ्रातेसीले निर्णायक गोल गर्दै इन्टरलाई 2-1 को जित दिलाए। यो जितसँगै इन्टरको च्याम्पियन्स लिगको फाइनलमा पुग्ने आशा बलियो भएको छ।